नमस्ते सबैजनालाई, म युसन राउत र मेरो इन्टरभ्यू फेब्रुअरी 11, 2015मा थियो। अनि मलाई चाहिँ इन्डियन भो पर्नुभएको थियो। अनि मैले उहाँलाई गुड आफ्टरनुन अफिसर, नमस्ते भनेर गएँ। त्यसपछि उहाँले मलाई रिप्लाई गर्नुभयो, "Good afternoon boy, what's your name?" भनेर। अनि मैले आफ्नो नाम भन्दा अनि "You can call by my surname" भन्थेँ मैले। अनि राउत भनेको चाहिँ के हो भनेर सोध्नुभयो। त्यसपछि मैले यो चाहिँ एउटा नेपाली कल्चर हो। त्यसपछि म आत्तिएको थिएँ अलिकति। अनि त्यसपछि मैले नेपाली कल्चर हो, एउटा छेत्री कल्चरको कास्ट हो भनेर भनिदिएँ। अनि त्यसपछि मलाई "Why this major?" भनेर सोध्नुभयो। अनि मैले as my father is also a financial consultant, I was really inspired through his work and interested since my high school. अनि while studying finance, I can get right skill on evaluating market, smart money decision, which help me to become a financial analyst in future भनेर भनेको थिएँ। अनि उहाँले मलाई क्रस क्वेसन चाहिँ फाइनेन्स र अकाउन्टमा के डिफ्रेन्स छ भनेर सोध्नुभयो। अनि मैले फाइनेन्स के अरे अकाउन्टले चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँछ र फाइनेन्सले चाहिँ त्यसलाई हेरेर डिसिजन लिएर इन्भेस्ट गर्छ भनेर भने। त्यसपछि मेरो सिओए हेर्नुभयो, तर मेरो सिओए भन्दा अलिकति बढी अमाउन्ट भन्नुभयो उहाँले। अनि मैले होइन सर, यति हो भनेर भनेको थिएँ। अनि मैले उहाँलाई सबै स्कलरसिप, ट्युसन फीदेखि लिएर सबै त्यहाँ के के हुन्छ सबै भनिदिएँ। त्यसपछि प्रोफेसन सोध्नुभयो, ए स्पोन्सर पार्टमा गयौँ। अनि बाबाको प्रोफेसन भनेँ मैले। अनि मम्मीको बिजनेस छ भनेर भने। अनि त्यहाँ क्रस क्वेसन आयो। अनि इम्प्लोइ कतिजना छ भनेर सोध्नुभयो। अनि मैले तिनजना हुनुहुन्छ, दुईजना चाहिँ डेलिभरीमा अनि एकजना चाहिँ म्यानेजर हो भनेर भने मैले। त्यसपछि उहाँले टाइपिङ गरे जस्तो गर्नुभयो। अनि त्यसपछि मैले अझै एड गरेँ सेभिङ्सहरू, कमर्सियल हाउस, ल्यान्ड अनि एन्सेस्ट्रल ल्यान्डहरू भनेर एड गरिदिएँ। त्यसपछि उहाँले त्यो भन्दा भन्दै मलाई ग्रिन स्लिप दिनुभयो। त्यही हो। अनि म चाहिँ पेसिफिक इन्टरनेसनलबाट एप्लाई गरेको। मलाई जिरो लेभलदेखि यहाँसम्म पुऱ्याइदिनु भयो पेसिफिक इन्टरनेसनलले। मेरो एभ्री एप्लिकेसन प्रोसेसदेखि लिएर मक क्लासहरू लिएर सबै मलाई राम्रोसँग कन्फिडेन्ट बिल्डअप गराइदिनु भयो। त्यसैले म हजुरहरूलाई नि पेसिफिक रिकमेन्ड गर्दछु। Thank you सबैजनालाई।